उसको मन कस्तो होला?
हेलो बसन्ते, अघि फोन किन काट्नु भएको नि?
मधु, अब यो कुरा छोड, बरु तिमीले मलाई एकचोटि जसरी भए पनि भेट, अनि भेटेर तिमीसित मैले एउटा एकदमै जरुरी कुरा गर्नु छ।
अब भेटेर कुरा गर्ने भन्दा पनि तपाईँ तुरुन्तै हाम्रो घरमा आउनुहोस् अनि बुवासँग सल्लाह गरेर हामीले बिहे गर्नुपर्छ।
मधु, तर
अब तर सर मैले केही जान्दिनँ, खुरुक्क हाम्रो घरमा आउनुहोस्।
मधु, यो संसारमा मलाई बुझ्ने मान्छे भनेकै तिमी हो, अनि तिमीले नबुझेर मलाई कसले बुझ्छ त? त्यसैले आज जसरी भए पनि एकपटक मसित भेट,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने अब भने साथीहरू यो एपिसोड यो भागमा के हुँदैछ त साथीहरू? अब पक्कै पनि त अघि फोनमा कुरा गर्दा गर्दै उता भने ऋतुले सुनेका थिए, फोन काटेको थियो भने साथीहरू अहिले भने ऋतु आइसकेका छन्। साथीहरू एकैछिन भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र मन पऱ्यो भने साथीहरू सेयर पनि गर्न नभुल्नु है त।
तिमीसँग भेटेर एकदमै जरुरी कुरा गर्न छ के?
बसन्ते, घरमा फोनमा बोल्दाखेरि मैले डिस्टर्ब गरेँ भनेर यहाँ आएर बाहिरी केटीसँग लुकी लुकी भेट्ने सल्लाह गर्दै हुनुहुन्छ होइन?
हो, मैले केटीसँग भेट्ने सल्लाह गरेको छु। किन थाहा छ?
थाहा छ, किन थाहा नहुनु? घरकीलाई छलेर परकीसित प्रेमलीला गरेर बस्नलाई होला होइन?
ओ my God साथीहरू, कतै यो सपना त होइन साथीहरू। अब भने एकदमै बसन्ते अनि ऋतु र मधुको भने साथीहरू सम्बन्धमा भने अब धेरै नै दरार आउन लागिसकेको छ साथीहरू। अब के हुँदै जान्छ त साथीहरू? अब ऋतुले के भन्छन् बसन्तेले साथीहरू सुनिहालौँ है त।
अनि बिहेपछि लोग्ने स्वास्नीको बिस्तारा अलग हुनुको कारण पनि बल्ल आज थाहा पाएँ मैले।
हे भगवान, म कहाँ जाम अनि कहाँ गएर कोसित वेदना पोखम?
मनको वेदना पोख्ने ठाउँ भनेको स्वास्नीलाई लोग्नेको काख र लोग्नेलाई स्वास्नीको काख हो। तर
साथीहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ त सहरी बुहारी? अहिले सहरी बुहारीमा साथीहरू बसन्तेले ऋतुसँग त बिहे गरि नै सकेको छन्, जे नहुनु थियो भइसक्यो। उता भने शिशिर लगायत शिशिरका आमाले पनि साथीहरू अब भने मधुलाई बिर्सनुपर्छ भनेर बसन्तेले भनेका थिए भने साथीहरू नभन्दै यता ऋतुले पनि सबै कुरा थाहा पाइसकेका छन्। अब के हुँदै जान्छ त साथीहरू? अहिलेको भाग पनि धेरै नै इन्ट्रेस्टिङ छ साथीहरू, हेर्दै जाउँ है त।
तपाईँ आफ्नी स्वास्नीको काखमा बसेर होइन, त्यही मधुको काखमा बसेर पोख्नुहोस् तपाईँका वेदनाहरू, जानुस्।
हे भगवान, अब मैले के गरौँ त? यही
बसन्तेलाई साथीहरू एकदमै समस्या परिसकेको छ। यता अब घरकै श्रीमती पनि रिसाइसकेका छन्। अब फाइनली रूपमा उता मधुलाई भने सत्य कुरा पनि भनेका छैनन्। उता मधु र बसन्तेको पनि बिहेको टुङ्गो लाग्ने लागेको छ भने साथीहरू अब भने बसन्तेले समस्याको समाधान कसरी गर्छन् त? पक्कै पनि साथीहरू बसन्तेको आमाले गर्दाखेरि भने बसन्तेले ठुलै चोट पाएका छन्।
बेलामा काकी पनि कहाँ जानु भएछ के?
किन हुनु? तँ गएर बसन्तेको घरमा बसेको शिशिरलाई पटक्कै मन परेको छैन। त्यसैले भयो, अब नजा बसन्तेको घरतिर।
शिशिरले भन्यो भन्दैमा भर्खरै बिहे गरेर आएकी नौले बुहारीलाई म पनि यता आएँ भने कसले अराई सिकाइ गर्छ नि त्यहाँ।
जोसुकैले गरोस्, मैले भनिदिएको छु नि, अबदेखि त्यस्ता बैगुनीको घरमा गएर बस्ने होइन।
शिशिर पनि उता बसन्तेसँग भने एकदमै ठाकठुक परेर भने रिसाइसकेको छन्, बोलचालै बन्द भइसकेको छ भने साथीहरू अब यतिखेर भने बसन्तीलाई पक्कै पनि शिशिरको खाँचो परेको थियो, यानि कि सल्लाह सुझाव दिने मान्छेको खाँचो परेको थियो। तर राम्रो सल्लाह सुझाव दिँदा नि बसन्तीले अहिले आएर किन मान्दै छैनन् त? पक्कै पनि साथीहरू अब भने के के हुँदै जान्छ त सहरी बुहारीमा?
शिशिर, त बसन्ते दाई भनेपछि मरिहत्ते गर्ने मान्छे, तर एक्कासी तँलाई अहिले के भयो भन् त?
केही भएको छैन, मैले भनिसकेँ त, आफ्नो घर भत्किएको देखि देखि अर्काको घरमा गएर टाल्न नखोज्नुहोस् भनेर।
त त अलिअलि कुरा बुझ्ने मान्छे होस्, तर अहिले त यसरी किन अबुझ भएको भन् त?
म अबुझ भएको होइन आमा, मैले सबै कुरा बुझेर भनेको।
के बुझिस् र त्यस्तो?
तपाईँ उसको घरमा गएर काम गर्दा एक मिनट फुर्सद हुँदैन, तर ऊ फुर्सदिलो भएर मधुलाई भेटेको मेरै आँखाले देखेको।
कुरो भने शिशिरले पनि एकदमै सही कुरा गरेका छन्, तर भने जेसुकै भए पनि साथीहरू आखिरमा भने अब बसन्तीले भने मधुलाई छोड्न पर्छ पक्कै पनि भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। कतिजनाले चाहिँ बसन्तीले अब मधुलाई छोड्नै पर्छ भन्नुहुन्छ साथीहरू। यता भने साथीहरू जे नहुनु थियो भइसक्यो, यता भने ऋतुको जिन्दगी बर्बादै हुन्छ बसन्तीले मधुसँग बिहे गरे भने।
त्यसैले मैले भनिदिएको छु नि, हामी कसैको घरमा गएर गुलाम बन्न सकिँदैन।
शिशिर, त अब धेरै नकरा, तेरो आमालाई अझै 2-4 दिन बसन्तेको घरतिर पठाउनै पर्छ।
त्यसो हो भने अबदेखि मैले यो घरमा ढलेको लोटा पनि उठाउँदिनँ, जेसुकै गर्नुहोस्।
राधा, एक्कासी यो केटालाई के भयो?
के हुन र साथीहरू, जब भने शिशिरले भने आफ्नो दाइ जस्तो भनेर सबै कुरा राम्रो हितको लागि नै भनेको थिए, तर बसन्तीले नमानिदिएपछि एक अर्कामा भने साथीहरू मनमुटाव भइसकेको छ। यो कुरा भने अझै शिशिरका आमा र शिशिरका बालाई पनि थाहा छैन। तर भने साथीहरू सबै कुरा मानेको भए र बसन्तीले सत्य तथ्य सबै कुरा भनेको भए समस्या अहिले बसन्तीलाई आउने नै थिएन।
खै मैले पनि केही पनि बुझ्न सकेको छैन। एकपल्ट यसो सोच्दा त त्यसले भनेको कुरा नि ठिकै हो। म त्यो घरमा गएर मरिहत्ते गरेर काम गर्ने, यता बसन्ते भने फुर्सदिलो भएर मधुलाई भेट्न जाने।
होइन, यो बसन्ते पनि के भएको? घरमा त्यति राम्रो श्रीमती हुँदाहुँदै बाहिर बाहिर मधुलाई यसरी भेट्दै हिँड्यो भने साँच्चै त्यसको बस्न लागेको घर उजाडिने नै भयो।
उजाडिने त भइसकिसकेको छ साथीहरू। अब भने सबै कुरा ऋतुले थाहा पाइसके, यानि कि बसन्तीको श्रीमतीले थाहा पाइसकेको छन्। अब भने साथीहरू के गर्छ, के हुन्छ त, के गर्छन् त ऋतुले? पक्कै पनि अब सबै कुरो वास्तविक कुरा बसन्तीले मधुलाई भनिदिएको भए अब आज यो दिन आउँदैन थियो, यानि कि बस्न लागेको घर उजाडिँदैन साथीहरू।
अनि जेठानी दिदी आउलिन् कि नआउलिन् त? अब माइती गाउँको पनि यत्तिका समय भइसक्यो। अब उनी नआउने नै हो भने बसन्तेलाई सबै सत्य कुरा भन्नै पर्यो नि हामीले पनि।
मेरो विचारमा त आउँदिनन् होली। जे पर्यो पर्यो, अब हामीले उनको बाटो कुरेर यसरी नबसौँ।
साथीहरू शिशिरका आमाले भने के सत्य कुरा अब बसन्तीलाई भन्नुपर्छ भनेर के भनेका थिए? कतै साथीहरू यही सम्बन्धको बारेमा त होइन? के लाग्छ साथीहरू तपाईँहरूलाई? एकैछिन हेर्दै जाउँ है त।
आज त बसन्तेलाई भेटेर सबै सत्य कुरा भन्दे।
भन्न त भन्ने हो क्यारे, अब यत्तिका समयसम्म यति ठुलो कुरा लुकाएर बस्यौँ, अब कसरी भन्ने कसरी भन्ने, मलाई त आँटै आएको छैन भने।
त्यसो हो भने सुरुमा बसन्तेको बुढीलाई गएर भन्न त, त्यसपछि उनले बिस्तारै कुरा घुमाएर सबै कुरा भन्छन् बसन्तेलाई।
खै के गर्ने के, अब रिता पनि भर्खरै बिहे गरेर आएकी छिन्। अब भर्खरै आएको नौली बुहारीलाई तिम्रो लोग्नेले आफ्नो जन्म दिने आमा मान्दै आएको आमा त आफ्नो आमा नभएर सौतिनी आमा हुन् भनेर भन्दाखेरि उसको मन कस्तो होला?
ओ my God साथीहरू, धेरै पछाडिबाट हामीले थाहा पाइयो कि बसन्तीको आमा त आफ्नै आमा रहेनछन्, सौतेनी आमा पो रहेछन्। पक्कै पनि त साथीहरू आफ्नै आमाले आफ्नै आमा भएको भए पो बसन्तीको खुसी चाहन्थे त साथीहरू। यसरी बसन्तीलाई भने आफ्नो आमाले यसरी ठगेका छन्, यसरी आफ्नो खुसी मारिदिएका छन् साथीहरू। के भन्नुहुन्छ त साथीहरू? बसन्तीको आमालाई दुई शब्द लेखी अवश्य पनि पठाउनु है त कमेन्ट बक्समा।
अब त्यसै त मधु र बसन्तेको सम्बन्धमा शङ्का मानेर आफै तनावमा छिन्।
अब धेरै सोचेर हामीले यो कुरालाई लुकाउनु हुन्न राधा। हामीले त बसन्ते र उसको सौतेनी आमालाई।